गर्नुहोस् सिपु टिभी अनि यस्तै रोमाञ्चकर नयाँ नयाँ भिडियो हेर्नको लागि साथमा आएको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।
सामाजिक विकृति विरुद्ध गीत मार्फत व्यङ्ग्य कस्न सिपालु छन् गायक पशुपति शर्मा। जुन व्यवस्था आए पनि देश उँभो नलागेको नियतिप्रति रोष पोख्दै शर्माले गाए लुट्न सके लुट कान्छा। त्यो गीत भाइरल हुँदै गर्दा सत्तासीन नेकपा समृद्ध युवा संघ नेपालले विज्ञप्ति निकालेरै शर्मालाई बहिष्कार गर्न आह्वान गर्यो। सामाजिक सञ्जाल प्रयोगकर्ता पनि शर्माको पक्ष विपक्षमा बाँडिए। प्रधानमन्त्री केपी ओलीले केही समय अघि अरिङ्गाल झैँ जाइलाग्न कार्यकर्तालाई दिएको निर्देशन यहाँ स्मरणीय छ, किनभने गीत विरुद्ध आएका धम्की झेल्न शर्माले सकेनन्। दुई दिनमै युट्युबबाट गीत हटाउन उनी बाध्य भए। आज हामी आफ्नै सिर्जनामाथि प्रहार झेलिरहेका गायक पशुपति शर्मासँग eKantipur.com का संवाददाता गोकर्ण गौतमले गरेको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। गौतम, लुट्न सके लुट गीत कसरी रचना गर्नुभयो? शर्मा, कार्यक्रमको सिलसिलामा विभिन्न ठाउँ गइरहन्छु। त्यसक्रममा बुबा आमा, दाजुभाइ, दिदीबहिनीलाई भेट्दा देश बिग्रियो भनेर चिन्ता गर्नुहुन्छ। हजुरबुवा हजुरआमा बुबाहरूले आफ्नै पालाको पीडा पोख्नुहुन्छ। अहिलेको हालत त हामीले भोगिरहेकै छौँ। देशको स्थिति सप्रेको छैन। गाउँ बस्तीका यिनै व्यथालाई टपक्क टिपेर राखेको मात्र हुँ। गौतम, धम्की दबावको कल्पना थियो? शर्मा, अह, मैले कुनै पार्टीको विरोध कुनैको समर्थन गरेकै छैन। गीतमा भनेको छु, पञ्चायत सुने, बहुदल गणतन्त्र भोगे, तर निस्वार्थ भावले देश र जनताको माया गर्ने न कुनै नेता भेटे न त अरू कोही। गीतमा नेता मात्र होइनन्, अन्य सरकारवालाप्रति पनि असन्तुष्टि पोखिएको छ, कटाक्ष गरिएको छ, तर बुझाइमा कसरी समस्या भयो त्यो भन्न सक्दिनँ। गौतम, सुरुमा कहाँबाट कसरी दबाव आयो? शर्मा, कार्यक्रमका लागि बुटोल पुगेको थिएँ। केही साथीहरूले फोनमा हामी युवा सङ्घबाट भन्नुभयो, झन्डा किन राखेको, यमराज किन भनेको जस्ता कुरा गर्नुभयो। गीत लेख्दा पनि अहिलेको सरकार मात्र यमराज हो भन्ने सोच ममा थिएन। भिडियोमा झन्डा चाहिँ नियत होइन, भुलवश परेको हो। तैपनि फोन गर्नेसँग राम्रै कुरा भएको थियो, तर पछि विज्ञप्ति निकालेर पशुपति शर्मालाई बहिष्कार गरौँ भन्ने आह्वान गरियो। मलाई फलाना पार्टीको कलाकार भनिएकाले यसमा सबैभन्दा दुःख लागेको छ, किनभने मैले अहिलेसम्म कुनै पार्टीको झन्डा बोकेको छैन, सदस्यता लिएको छैन। बरु पोहोर चुनावमा देशले जित्नुपर्छ भन्ने गीत गाएको थिएँ। आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न मेरो गीतलाई माध्यम बनाइयो भन्ने लाग्न थालेको छ, नत्र यस्तो बखेडा झिक्नु पर्थ्यो त। तर म भोलि पनि यस्ता व्यङ्ग्यात्मक गीत निकाल्न हचकचिन्न, जोसुकैको सरकार होस्। गौतम, सिधै धम्की आएको रहेनछ, युट्युबबाट किन डिलिट गर्नुभयो? शर्मा, त्यो विज्ञप्तिले एकदमै नरमाइलो लाग्यो। फोन गर्नेलाई त्यो झन्डा हटाइदिउँला भनेकै थिएँ, तैपनि बहिष्कारसम्मको कुरा गर्नुभयो। मेरै कारण कसैको चित्त नदुखोस् भन्ने चाहन्छु, त्यसैले अनावश्यक तनावमा फस्नुभन्दा गीत हटाउनु नै उपयुक्त ठाने। गौतम, तपाईँ आफ्नो सिर्जनाप्रति अडिग नभएको देखियो नि होइन? शर्मा, म कसैसँग दुश्मनी मोल्न चाहन्न। भोलि राजनीति गर्ने नेता बन्ने सपना छैन। विवादलाई सरलतातर्फ लैजानु पनि महानता हो जस्तो लाग्छ, किन प्रतिशोध साध्नु? गौतम, यस्तो झमेलामा पर्दा कस्तो लाग्दो रहेछ? शर्मा, पञ्चायतका कुरा सुनियो, बहुदल र राजतन्त्र भोगियो, अहिले गणतन्त्र छ, तर एक दुई शब्दमा न्यु खोजेर मलाई फोन गरिन्छ भन्ने लागेको थिएन। व्हाइट बडीको नामै लिँदा त्यत्रो आपत्ति होला भन्ने कसले सोच्छ? मैले गीत बनाइरहँदा धेरै पार्टीका नेताको मुहार सम्झेको थिएँ। युवा सङ्घका साथीहरूलाई तिमीहरूलाई नै भनेको हो भनेर कसैले उचाल्यो होला। उहाँहरूले त्यो कुरा पत्याए जस्तो लाग्छ। शङ्का नजरले हेरियो भने जेमा पनि खुट्टा तान्न सकिन्छ। गौतम, भनेपछि कम्युनिस्ट सरकारको एकोहोरो आलोचना बदनाम गर्ने मनसाय थिएन। शर्मा, अमेरिका यही गाउँदा काङ्ग्रेसको सरकार थियो, अहिले हामीलाई यस्तो भन्ने भनिरहनु भएको छ। मेरो मनमा हुँदै नभएका कुरा हुन् यी। अमेरिका यही गाउँदा कुन सरकार थियो भन्ने अहिले पनि मलाई याद छैन। प्रजातन्त्रदेखि अहिलेसम्मै लुटतन्त्र भइरहेको छ। अब यसरी हुन्न, देशले काँचुली फेर्नुपर्छ भन्ने मर्म हो गीतको, अरू केही छैन। गौतम, प्रधानमन्त्रीले त यसलाई लुट्न सिकाउने गीत पो भने त। शर्मा, त्यो हुँदै होइन। मैले भिडियोको अन्तिममा यो गीत विशुद्ध व्यङ्ग्यात्मक हो, व्यङ्ग्यको मर्म बुझौँ, देश लुट्नेलाई बहिष्कार गरौँ भनेको छु। तैपनि उहाँहरूले नाना थरी बुझ्नुभयो। देशलाई माया गर्ने पात्रले गाएको गीत हो, यसको सन्देश सकारात्मक छ। व्यङ्ग्य मेरो रोजाइ हो, फेरि राजनीतिक होइन। सरल हिसाबले व्यङ्ग्य गर्छु। मैले यो गीत पनि आवश्यकता देखेरै गाएको हुँ।
कसैलाई चिढ्याउन होइन। गौतम, यो गीतबाट तपाईको अपेक्षा चाहिँ के थियो? शर्मा, मलाई गीत मार्फत समाजका विकृति, विसङ्गति, भ्रष्टाचारमाथि व्यङ्ग्य गर्न र नागरिकलाई सुसूचित गराउन मन लाग्छ। अहिले +2 पढेका भाइ बहिनीलाई के गर्छौ भनेर सोध्यो भने सिधै अमेरिका र अस्ट्रेलिया जान्छु भन्छन्। कसैलाई यहाँ बस्न मन छैन। भोलि हाम्रा सन्तति यहीँ बस्ने वातावरण बनोस्, नेताहरू सजग हुन् भन्ने मनसायले यो गीत गाएको थिएँ। गौतम, अब यसै गरी विकृति विरुद्ध गाउने आँट छ? शर्मा, व्यङ्ग्य मेरो रोजाइ हो, फेरि राजनीतिक होइन, सरल हिसाबले व्यङ्ग्य गर्छु। मैले यो गीत पनि आवश्यकता देखेर गाएको हुँ, कसैलाई चिढ्याउन होइन। तर राम्रो गरिरहँदा बित्थामा न्यु खोज्यो भने मन खिन्न हुँदो रहेछ। म जनताका गीत गाउने कलाकार भएकाले हच्कने कुरै भएन। गौतम, सरकारको आलोचना गरेको गीत हिट होस् भन्ने ललास थिएन र? शर्मा, साँच्चै भन्दा यो गीत मेरो सिर्जना होइन, सङ्कलन मात्र हो। नयाँ कुरा भए पो सिर्जना भन्नु। मैले त मान्छेले बोलिरहने कुरालाई लयमा ढालिदिएको मात्र हो। सामाजिक सञ्जालमा सकारात्मक टिप्पणी गर्ने र गीत मन पराउने सबैले यसमा आफ्नो आक्रोश पाउनुभयो, नत्र गीत र मलाई किन साथ दिनुहुन्थ्यो। जहाँसम्म नाफाको कुरा छ, युट्युबमा राखेकै भए पनि रेकर्डिङ र भिडियो खर्च उठ्नै धौधौ पर्थ्यो। मैले हटाएपछि अरूले राखेका छन्। गौतम, तपाईको नियत सफा होला, तर शब्दचयनमा परिपक्वता देखियो। शर्मा, म 100% सही छु भन्न सक्दिनँ। गर्दै जाँदा केही कमजोरी पक्कै भयो होलान्, जस्तो राष्ट्रपति चढ्छिन् भन्नेमा चढ्छिन् रे राष्ट्रपति भनेर पनि गाएको छु। तर मिक्सिङ गर्ने भाइहरूले सुरताल हेर्छन्, शब्द हेर्दैनन्। उनीहरूले चढ्छिन् भन्ने ठानेर राखिदिए। यति सानो कुरा अपव्याख्या गरेर बखेडा गरिदो रहेछ भन्ने बल्ल बुझ्दैछु। कुकुर हुन् भनेको छैन, कुकुर जस्तो भुक्छन् भनेको छु। बिम्ब हो नि, तर बङ्गाइयो, देखिहाल्नुभयो। गौतम, यसबाट तपाईँले सिकेको पाठ के हो? शर्मा, मलाई चाहिँ चलचित्र विकास बोर्ड जस्तै सङ्गीत विकास बोर्ड आवश्यक छ भन्ने लाग्यो। त्यसो हुँदो हो त यहाँ लगेर गीत सुनाउँथे, सेन्सर हुन्थ्यो, ती शब्द हटाइन्थ्यो होला। गीत सार्वजनिक भएपछि यसरी तनाव त हुँदैनथ्यो। गौतम, अब त्यो गीत जस्तो तस्तै रि-अपलोड गर्नुहुन्न? शर्मा, अब अपलोड गर्दा आर्थिक फाइदा हुन्न। सुन्नेहरूले यत्तिकै पनि सुनिहालेका छन्, गीतको मर्म बुझिसकेका छन्, त्यसैले सहानुभूति पाउला, अरू के होला र। बरु अर्को गीत सिर्जना गरेर हालौँ भन्ने सोचिरहेको छु। यो 4-5 दिन यत्तिकै तनावमा बित्यो। गौतम, विरोध गर्नेको नियत पनि पहिल्याउनु भयो होला नि? शर्मा, कहिलेकाहीँ बाहिरबाट हेर्दा मेरो गीतको विरोध जस्तो देखिए पनि यथार्थ चाहिँ सरकारको भक्ति गाइएको हो। आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न मेरो गीतलाई माध्यम बनाइयो भन्ने लाग्न थालेको छ, नत्र यस्तो बखेडा झिक्नु पर्थ्यो त। तर म भोलि पनि यस्ता व्यङ्ग्यात्मक गीत निकाल्न हच्कचिन्न, जोसुकैको सरकार होस्। हामीले यो समाचार ekantipur.com बाट साभार गरेका हौँ। यस्तै यस्तै सूचनामूलक, मनोरञ्जन र ज्ञानगुणका कुराहरूको लागि सिब्बु टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।